नमस्कार, यो आकाशवाणी हो। समाचार अलिशा खवासबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राज्यसभाका सदन नेता जेपी नड्डाले आज पश्चिम बंगाल सरकारको कड़ा आलोचना गर्नुहुँदै राज्यमा लोकतान्त्रिक मूल्य मान्यता र कानूनको शासनलाई कमजोर बनाइएको बताउनुभयो। लोकसभामा अध्यक्ष ओम बिरलालाई उहाँको पदबाट हटाउने प्रस्तावमाथि छलफल शुरू भएको छ। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले विगत वर्षमा देशमा खाद्यान्न उत्पादनमा 44% को वृद्धि भएको बताउनु भएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी अनि गृहमन्त्री अमित शाहले आज केन्द्रीय औद्योगिक सुरक्षा बल सीआईएसएफ को स्थापना दिवसमा सबै कर्मचारीहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। र निर्वाचन आयोगले आज पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारी, राज्य पुलिस र केन्द्रीय रिजर्भ पुलिस बलका नोडल अधिकारीहरूसँग चुनावी तयारीको बारेमा कोलकातामा बैठक गरेको छ। अब समाचार विस्तारमा। राज्यसभाका सदन नेता जेपी नड्डाले आज पश्चिम बंगाल सरकारको कड़ा आलोचना गर्नुहुँदै राज्यमा लोकतान्त्रिक मूल्य मान्यता र कानूनको शासनलाई कमजोर बनाइएको बताउनुभयो। प्रश्नोत्तर समयमा केन्द्रीय मन्त्रीले भन्नुभयो, पश्चिम बंगालको बारेमा छलफल भइरहेको छ किनभने यो एक राज्य हो जहाँ कानूनको शासन अर्थहीन भएको छ। उहाँले लोकतान्त्रिक प्रक्रिया र राजनीतिक मान्यताहरूको सम्मान नभएको दावी गर्नुभयो। उहाँले न्यायपालिका जस्ता संस्थाहरूको सम्मान नगरिएको आरोप लगाउनुभयो। श्री नड्डाले राज्य नेतृत्वले राष्ट्रपतिको कार्यालयको अपमान गरेको आरोप पनि लगाउनुभयो। आफ्नो सम्बोधनमा महिला मुख्यमन्त्रीको नाम नलिई श्री नड्डाले देशको पहिलो आदिवासी राष्ट्रपति पनि रहेका राष्ट्रपतिको कार्यालयको अपमान गर्नु दुर्भाग्यपूर्ण भएको बताउनुभयो। उहाँले भन्नुभयो, यी घटनाक्रम केन्द्र सरकारको कुनै कार्यवाहीको कारणले होइन, तर राज्य नेतृत्वको आचरणको परिणाम हो। श्री नड्डाले केन्द्र सरकार कानूनको शासन अनुसार काम गर्ने बताउनुभयो। लोकसभामा अध्यक्ष ओम बिरलालाई उहाँको पदबाट हटाउने प्रस्तावमाथि छलफल शुरू भएको छ। दिउँसो 12 बजे प्रारम्भिक स्थगनपछि सदन पुनः शुरू हुँदा कंग्रेस सांसद डाक्टर मोहम्मद जावेदले प्रस्ताव पेश गर्नुभयो। उहाँले आरोप लगाउनुभयो, अध्यक्षले विपक्षी दलका नेता लगायत अन्य विपक्षी नेताहरूलाई बोल्नबाट रोके र महिला विपक्षी सांसदहरूमाथि आधारहीन आरोप लगाए। श्री जावेदले भन्नुभयो, श्री बिरलाले सदनका सबै वर्गको विश्वास प्राप्त गर्न आवश्यक निष्पक्षता कायम राख्न असफल भए। पीठासीन अधिकारी जगदम्बिका पालले सदस्यहरूलाई जानकारी दिनुभयो, प्रस्तावमा छलफलको लागि 10 घण्टा छुट्याइएको छ। छलफल शुरू गर्नुहुँदै कंग्रेस सांसद गौरव गोगोईले भन्नुभयो, राष्ट्रपतिको सम्बोधनको लागि धन्यवाद प्रस्तावमा आफ्नो भाषणको क्रममा अध्यक्षले विपक्षी दलका नेता राहुल गान्धीलाई बारम्बार अवरोध गरेको बताउनुभयो। उहाँले अध्यक्षले कार्यवाहीको क्रममा पक्षपाती व्यवहार गरेको आरोप लगाउनुभयो। श्री गोगोईले भन्नुभयो, सदनको गरिमा जोगाउने आफ्नो जिम्मेवारी पूरा गर्न प्रस्ताव पेश गरिएको थियो। उहाँले थप भन्नुभयो, प्रस्ताव व्यक्तिगत रूपमा श्री बिरला विरूद्ध निर्देशित थिएन। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले विगत 10 वर्षमा देशमा खाद्यान्न उत्पादनमा 44% को वृद्धि भएको बताउनु भएको छ। आज लोकसभामा प्रश्नकाल अवधि पूरक प्रश्नको उत्तर दिनुहुँदै श्री चौहानले भन्नुभयो, देशले 357 करोड़ टनको खाद्यान्न उत्पादनसितै महत्वपूर्ण उपलब्धि हासिल गरेको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा किसानहरूको लाभ अनि खाद्यान्न उत्पादन बढ़ाउन लागि कृषि क्षेत्रमा धेरै सुधार अनि नीतिहरू लागू गरिएको छ। केन्द्रीय मन्त्रीले अझ बताउनुभयो, चीनलाई पछि छोड्दै भारत विश्वमा चामलको सबैभन्दा ठूलो उत्पादक बनेको छ। उहाँले भन्नुभयो, दालको उत्पादन पनि उल्लेखनीय रूपले बढ़ेको छ, जो 19 करोड़ टनदेखि बढ़ेर लगभग 26 करोड़ टन भएको छ। श्री चौहानले भन्नुभयो, खाद्यान्न उत्पादनमा सन्तुलित वृद्धि सुनिश्चित गर्न प्रधानमन्त्री धन धान्य योजना देशभरका 100 जिल्लामा लागू गरिएको छ। उहाँले पश्चिम बंगाल सरकारले यस योजनालाई लागू नगरेको पनि बताउनुभयो। केन्द्रीय मन्त्रीले भन्नुभयो, किसानहरूको सहायता अनि उत्पादन बढ़ाउनको लागि यस कार्यक्रम अन्तर्गत पश्चिम बंगालको 4 जिल्ला पुरुलिया, दार्जीलिङ, अलिपुरद्वार अनि झाड़ग्रामलाई चयन गरिएको छ। श्री चौहानले केन्द्र सरकारले पछिल्लो वर्ष किसानहरूको लागि कम मूल्यमा उर्वरक उपलब्ध गराउन 1,86,000 रूपियाँको सब्सिडी प्रदान गरिएको पनि बताउनुभयो।
मैं बड़ी तकलीफ के साथ ये कहना चाहता हूं कि इतनी महत्वपूर्ण योजना को पश्चिम बंगाल की सरकार ने लागू नहीं किया है, ये पाप किया है। पश्चिम बंगाल के 4 जिले जिनके साथ ये सरकार अन्याय कर रही है पश्चिम बंगाल की।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
वाह विक्रम, ये ठाट बाट, बोर्ड मीटिंग्स के चर्चे, कोई लॉटरी लगी है क्या?
अरे लॉटरी नहीं राज, कंपनी सेक्रेटरी की डिग्री है। कंपनी में की मैनेजरियल पर्सन हूँ।
सुना है बहुत पावरफुल पोस्ट होती है।
पावर भी, प्रतिष्ठा भी और शानदार पैकेज भी।
विस्तृत जानकारी के लिए लॉग इन करें www.icsi.edu पर। कॉर्पोरेट सेक्टर की भरे उड़ान, पाए रुतबा और नई पहचान।
यो आकाशवाणी हो। उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी अनि गृहमन्त्री अमित शाहले आज केन्द्रीय औद्योगिक सुरक्षा बल सीआईएसएफ को स्थापना दिवसमा सबै कर्मचारीहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णनले सामाजिक सञ्जालमा एक पोस्टमा राष्ट्रको महत्वपूर्ण पूर्वाधार र सार्वजनिक संस्थाहरूको सुरक्षा गर्न सीआईएसएफ को समर्पण, व्यावसायिकता र अटल प्रतिबद्धता साँच्चै प्रशंसनीय रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, राष्ट्रले उनीहरूको साहस, अनुशासन र कर्तव्यप्रति अटल समर्पणलाई सलाम गर्दछ। प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल पोस्टमा देशभरको पूर्वाधारको सुरक्षामा सीआईएसएफले महत्वपूर्ण भूमिका खेल्ने कुरा उल्लेख गर्नुभयो। उहाँले कर्तव्यप्रतिको उनीहरूको अटल प्रतिबद्धताले राष्ट्रको सुरक्षा र प्रगतिमा महत्वपूर्ण योगदान पुर्याउने बताउनुभयो। यसरी नै सामाजिक सञ्जाल पोस्टमा श्री शाहले भन्नुभयो, उनीहरूको समर्पणले साँचो देशभक्ति र व्यावसायिक नैतिकतालाई मूर्त रूप दिन्छ। उहाँले राष्ट्रको लागि सर्वोच्च बलिदान दिने शहीदहरूलाई पनि श्रद्धाञ्जली अर्पण गर्नुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले आज राष्ट्रपति भवन सांस्कृतिक केन्द्रमा आन्ध्र प्रदेश, कर्नाटक, केरला, हरियाणा, उत्तर प्रदेश अनि पंजाबका सांसदहरूसँग भेटघाट गर्नुभयो। यस अवसरमा उपराष्ट्रपति सीपी राधाकृष्णन अनि पूर्व प्रधानमन्त्री एचडी देवेगौड़ा पनि उपस्थित थिए। सामाजिक सञ्जालमा नकली र भ्रामक सामग्रीसँग सम्बन्धित सूचना प्रविधि नियमहरूमा गरिएको संशोधनलाई खारेज गर्ने बम्बई उच्च अदालतको 2023 को निर्णयलाई चुनौती दिने केन्द्र सरकारको याचिकामाथि विचार गर्न सर्वोच्च अदालत सहमत भएको छ। प्रधान न्यायाधीश सूर्यकान्तको नेतृत्वमा रहेको 3 न्यायाधीशको बेन्चले स्ट्यान्डअप हास्य कलाकार कुणाल कामरा, सम्पादक गिल्ड अफ इण्डिया र एसोसिएशन अफ इण्डियन म्यागजिनहरू लगायत मूल निवेदकहरूलाई सूचना जारी गरेको छ। यद्यपि सर्वोच्च अदालतले 2024 को बम्बई उच्च अदालतको संशोधित नियमहरूलाई असंवैधानिक घोषित गर्ने निर्णयलाई रोक्न अस्वीकार गरेको छ। प्रधान न्यायाधीशले सम्पूर्ण विषयमा अन्तिम निर्णय राम्रो हुने बताउनु भएको छ। सोलिसिटर जनरल तुषार मेहताले भन्नुभयो, सरकारको उद्देश्य सामग्रीलाई पूर्ण रूपमा रोक्नु होइन, तर गलत सूचनालाई नियमन गर्नु हो। मध्यस्थता दिशानिर्देश र डिजिटल मीडिया नैतिकता संहिता नियम 2021 अप्रेल 2023 मा पेश गरिएका संशोधनहरूले सरकारी गतिविधिहरूसँग सम्बन्धित नकली वा भ्रामक सामग्री पहिचान गर्न तथ्य जाँच इकाई स्थापना गर्ने प्रस्ताव राखेका थिए। सर्वोच्च अदालतले उपयुक्त समयमा यो मुद्दाको सुनवाई गर्नेछ। गृहमन्त्री अमित शाहले आज सावित्रीबाई फुलेको पुण्यतिथिमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्टमा उहाँले भन्नुभएको छ, समाजमा धेरै सामाजिक कुरीतिहरू व्याप्त भएको समयमा सावित्रीबाई फुलेले महिलाहरूलाई शिक्षित गर्न आन्दोलन शुरू गरेकी थिइन्। श्री शाहले भन्नुभयो, उनले देशको पहिलो बालिका विद्यालय स्थापना गरेकी थिइन् र मानिसहरूमा समानताको विचार फैलाएकी थिइन्। निर्वाचन आयोगले आज पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारी, राज्य पुलिस र केन्द्रीय रिजर्भ पुलिस बलका नोडल अधिकारीहरूसँग चुनावी तयारीको बारेमा कोलकातामा बैठक गरेको छ। आयोगले अब राज्यका मुख्य सचिव, पुलिस महानिर्देशक र अन्य वरिष्ठ अधिकारीहरूसँग बैठक गरिरहेको छ। बूथ स्तरीय अधिकारीहरूसँगको अन्तर्क्रियापछि पत्रकार सम्मेलन गरिनेछ। प्रमुख निर्वाचन आयुक्त ज्ञानेश कुमार र निर्वाचन आयुक्त डाक्टर सुखबीर सिंह सन्धु साथै डाक्टर विवेक जोशीले हिज पश्चिम बंगाल विधानसभा चुनावको अगाडि चुनावी तयारीको समीक्षा गर्न मान्यता प्राप्त राष्ट्रिय र राज्य राजनीतिक दलहरूसँग बैठक गरेका थिए। आयोगले स्पष्ट पारेको छ, विशेष पुनरीक्षण एसआईआरको उद्देश्य कुनै पनि योग्य मतदाताहरूको मतदाता सूचीबाट छुट्नु नपरोस् र कुनै पनि अयोग्य व्यक्ति मतदाता सूचीमा समावेश नहोस् भन्ने सुनिश्चित गर्नु हो। आयोगले यो पनि जानकारी दिनुभयो कि मतदाता सूचीमा नाम थप्ने, मेटाउने र परिवर्तन गर्ने आवश्यक प्रक्रियाहरू फर्म 6, 7 र 8 अन्तर्गत जारी छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब रहल समाचार। तमिलनाडुमा चेन्नई होटल एसोसिएशनले प्रधानमन्त्रीलाई खाद्य उद्योगलाई आवश्यक पर्ने व्यावसायिक एलपीजी सिलिण्डरको आपूर्तिमा हस्तक्षेप गर्न अपील गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र पेट्रोलियम मन्त्री हरदीप सिंह पुरीलाई लेखेको पत्रमा संघका अध्यक्ष एम रविले चेन्नई शहरमा एलपीजी सिलिण्डरको अभावलाई ध्यानमा राख्दै व्यावसायिक एलपीजी सिलिण्डरलाई आवश्यक आपूर्ति सूचीमा समावेश गर्नुपर्ने माग गर्नुभएको छ। उहाँले IT उद्योग, कलेज, पर्यटन यात्रीहरू, विवाह र सम्मेलनका लागि भोज हलहरू सबैभन्दा बढ़ी प्रभावित हुने सम्भावना भएका मुख्य ग्राहकहरूको रहेको बताउनु भएको छ। श्री रविले प्रधानमन्त्रीलाई यो समस्या तुरन्तै समाधान गर्न अनुरोध गर्नुभएको छ। भाजपा सांसद तेजस्वी सूर्यले पश्चिम एशियाको वर्तमान अवस्थालाई ध्यानमा राख्दै देशको ऊर्जा सुरक्षा सुनिश्चित गर्न सरकारले पर्याप्त कदम चालेको बताउनु भएको छ। संसदमा बोल्दै उहाँले पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले व्यक्तिगत रूपमा विकासक्रमको निगरानी गरिरहेको बताउनुभयो। श्री सूर्यले सरकारले बारम्बार देशको ऊर्जा सुरक्षा आफ्नो सर्वोच्च प्राथमिकता भएको आश्वासन दिएको बताउनुभयो।
The government has taken adequate measures to address the energy security of the The Minister of Petroleum and Natural Gas is monitoring the situation every day as I would like to assure the people of Karnataka as well as the Hoteliers Association of Karnataka as well as the other that the priority right now would be to address the domestic consumption of the country, care of the CNG and LNG needs of the country.
सरकार ने देश में ऊर्जा सुरक्षा को सुदृढ़ करने के लिए महत्वपूर्ण कदम उठाए हैं। petroleum और प्राकृतिक gas मंत्री हरदीप Singh Puri व्यक्तिगत रूप से घटनाक्रम पर नजर रख रहे हैं। मैं Karnataka की जनता और होटल एसोसिएशन को आश्वस्त करना चाहता हूं कि सरकार की प्राथमिकता घरेलू खपत को पूरा करने की है।
Janata Dal युनाइटेडका सांसद संजय कुमार झाले पश्चिम एशियामा चलिरहेको द्वन्द्वले विश्वव्यापी ऊर्जा बजारमा अनिश्चितता सृजना गरेको बताउनुभयो। आकाशवाणी समाचारसँग कुरा गर्नुहुँदै श्री झाले ऊर्जा र ग्यास आपूर्तिको बारेमा आत्तिनु पर्ने अवस्था नभएको बताउनुभयो। नागरिक उड्डयन मन्त्री राममोहन नायडूले आज नयाँ दिल्लीमा आयोजित US India business council USIBC निर्देशक बोर्डको बैठकमा भाग लिनुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री नायडूले भन्नुभयो, यूएसआईबीसीले भारत र अमेरिका बीचको आर्थिक साझेदारीलाई सुदृढ़ पार्न दुवै देशका सरकारहरू, व्यवसायीहरू, नवप्रवर्तकहरू र विचारकहरूलाई एकसाथ ल्याउन महत्वपूर्ण भूमिका खेलेको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारत विश्वव्यापी आर्थिक संलग्नताको नयाँ चरणमा प्रवेश गरेको छ। सरकारले सामाजिक सञ्जालमा प्रसारित भिडियोको खण्डन गरेको छ, जसमा विदेश मन्त्री डाक्टर एस जयशंकरले मुस्लिम देशहरूले इजरायलमाथि गरेको अत्याचारलाई देशले सहन नसक्ने बताएको दावी गरिएको छ। भिडियोमा भारतको अनुरोधमा इजरायलले हालै अफगान तालिबानलाई $3 अरब उपलब्ध गराएको पनि दावी गरिएको छ। प्रेस सूचना ब्यूरोको तथ्य जाँच इकाईले उक्त दावी गलत भएको र भाइरल भिडियो एआईले जनतालाई भ्रमित पार्न सृजना गरेको बताएको छ। पश्चिम एशियाको वर्तमान अवस्थालाई ध्यानमा राख्दै सरकारले प्राकृतिक ग्यास उत्पादनलाई नियमन गर्न, आपूर्ति कायम राख्न, प्राथमिकता क्षेत्रहरूको लागि समान वितरण र उपलब्धता सुनिश्चित गर्न आवश्यक वस्तु अधिनियम 1955 लागू गरेको छ। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयको सूचना अनुसार घरेलु पाइपलाइन प्राकृतिक ग्यास आपूर्ति यातायातको लागि सीएनजी, एलपीजी उत्पादन, पाइपलाइन, कम्प्रेसर इन्धन र अन्य आवश्यक पाइपलाइन सञ्चालन आवश्यकताहरू आवश्यक पर्ने क्षेत्रहरूमा प्राकृतिक ग्यास आपूर्तिलाई प्राथमिकता दिएको छ। जम्मू कश्मीर रणजी ट्रफी विजेता टोलीको उल्लेखनीय उपलब्धि मनाउन मुख्यमन्त्री उमर अब्दुल्लाले हिज रात्रिभोजको आयोजना गर्नुभयो। हाम्रो जम्मू संवाददाता अनुसार मुख्यमन्त्रीले मन्त्री परिषदका सहकर्मी र वरिष्ठ अधिकारीहरूको उपस्थितिमा विजेता टोलीका खेलाड़ीहरूलाई स्वागत गर्नुभयो।
अन्तमा मुख्य समाचार पुनः एकचोटि। राज्यसभाका सदन नेता जेपी नड्डाले आज पश्चिम बंगाल सरकारको कड़ा आलोचना गर्नुहुँदै राज्यमा लोकतान्त्रिक मूल्य मान्यता र कानूनको शासनलाई कमजोर बनाएको बताउनुभयो। लोकसभा अध्यक्ष ओम बिरलालाई उहाँको पदबाट हटाउने प्रस्तावमाथि छलफल शुरू भएको छ। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले विगत 10 वर्षमा देशमा खाद्यान्न उत्पादनमा 44% को वृद्धि भएको बताउनुभयो र निर्वाचन आयोगले आज पश्चिम बंगालका मुख्यमन्त्री, निर्वाचन अधिकारी, राज्य पुलिस र केन्द्रीय रिजर्भ पुलिस बलका नोडल अधिकारीहरूसँग चुनावी तयारीको बारेमा कोलकातामा बैठक गर्नुभयो। यसका साथै अहिलेलाई आकाशवाणीबाट समाचार पूरा भयो।